रातिलाई राखेछ अरे हजुर। त्यसलाई चाहिँ आकाशमा त्यो सातवटा घाम र सातवटा जुन आउँदाखेरि त्यो ल्याएर चाहिँ नि पोखरीमा कुच्याएर आकाशमा छरेर तारा भयो अरे, पतालमा छर्दाखेरि चाहिँ जुनकिरी भयो अरे भन्ने कुरो यो त्यो कुराहरू पनि यो पुर्ख्यौलीकै कुराहरू आउँछ हजुर। अनि त्यो हाम्रो पहिला उत्पादन भएको थामीहरू चाहिँ कहाँबाट रे भन्नु होला भनेदेखि यो बारा जिल्ला सिमाङघाटबाट चाहिँ नि निक्लेछ। निक्लेपछि अब त्यो सिमाङघाट भन्ने ठाउँमा अब त्यो एउटा पुरुष एउटा महिला दुईजना निक्लेछ अरे। निक्लेपछि अब त्यहाँ पुरुष एकपट्टि गएछ अरे, महिला एकपट्टि गएछ अरे। अनि त्यो हाम्रो थामी भाषाले नै भन्ने कुरो आउँछ बिहेमा त। अनि ए छोरी नङ नङ धासो धासो थाङन गे कसो कसो थाङन नन कुनी यस्ता छोरी कुनी यस्ता छोडे भनेर चाहिँ नि यिनको थामी भाषाले त्यो भन्नुपर्छ हजुर।
ए, त्यो भनेको चाहिँ के छ?
वारिपारी भयो, अब छुट्यो उनीहरू। पहिला चाहिँ त्यो पाप ढोका र धर्म ढोकाबाट चाहिँ नि निक्ल्यो त्यो दुईजना महिला र पुरुष। अनि त्यो पछि त बुढी नै भयो उनीहरू, पहिला देउताको पालोमा रे त्यो भन्छ हजुर। अनि त्यो उसमा चाहिँ नि महिला उतापट्टि गयो, पुरुष यता गयो। ए नङ धासो थानान छोडी गे कासो कासो थाङन नन कुनी यस्ता छोडी अनि कुनी यस्ता छोडी यतले सरसल्लाह नै हाम्रो थामी भाषाले यो पनि भन्नुपर्छ हजुर। धेरै नै दिनभरि लाग्छ। धासो थानान धासो थानान भन्ने कुरो हाम्रो थामी भाषाले। तिमी पल्लोपट्टि भयो, म वल्लोपट्टि भएँ, नन कुनी यस्ता दे छोडी नन कुनी यस्ता छोडे भनेको कुरो। अब के गर्नु त बुढा, के गर्नु त बुढी भनेछ अरे हजुर। अनि अब के गर्ने त, अब यो सिमाङघाटमा एउटा कोसी रहेछ अरे घाट। अनि हाम्रो त्यतिखेर दुःखको कुरो अब यो अल्लोको चाहिँ नि एउटा भङ्गडा लाउने, अरङ्गीको चाहिँ नि अब अरङ्गीको लुगा लाउने, अब केही छैन, कन्थमाल खाने रङरङ थियो अरे हाम्रो चाहिँ नि एउटा दुःखको कुरो यो। अनि जम्मै भाला पञ्चा इष्टमित्रलाई फेरि हाम्रो सेवा नै भन्ने, हाम्रो सेवा हजुरहरूलाई सबैलाई सेवा।
ए, नमस्ते नमस्ते भनेको चाहिँ सेवा।
अनि त्यहाँबाट हजुर नमस्ते सेवा सेवा। अनि त्यहाँबाट धासो धासो छोडी कसो कसो छोडे अनि कुन यस्ता छोडी कुन यस्ता छोडे भनेपछि अब यो हामीले दुवैतर्फीको कुरा गर्नु पर्यो। अब यो राष्ट्रिय भाषा पनि हाम्रो थामी भाषाले पनि।
हुन्छ।
अनि त्यहाँ त्यो सिमाङघाटमा के गरेछ अरे, ए छोडे नङ धासो थाङन गे कसो थाङन नन कुनी यस्ता थाङापछि अल्लोको त्यो हाम्रो आरो त्योहरू त्यो त राखेन नि, त्यो धागो थियो अरे, त्यो काट्ने काठभरि त्यो अजीले धागो काट्ने, बाजेले चाहिँ त्यो उसिन्ने अनि त्यो धुने, त्यस्तो गरेर चाहिँ नि त्यो तिनवटा धागो त्यो सिमाङघाटमा चाहिँ नि अजीले पारिपट्टि वारी हान्ने, वारीबाट फेरि बाजेले अजीतिर हान्ने, तिनवटा धागो चाहिँ नि हान्दाखेरि त्यहाँ फलाम साँगो भयो अरे भनेर चाहिँ नि यो भाला पञ्च इष्टमित्र सबै हजुरहरूलाई भाला पञ्चहरूलाई सबैलाई सेवा भन्ने हाम्रो भन्नुपर्छ हजुर। हाम्रो चाहिँ नि यो त्यो लगन गर्ने बेला, हाम्रो अन्याय बेला हाम्रो सबै त्यो गर्नुपर्छ। अनि त्यहाँबाट त्यो नङ धासो थाङन गे कासो थाङन थतैले निको अब अल्लोको धागो नाङै भन्छ हाम्रो अल्लोलाई चाहिँ हजुर।
हजुर।
अनि त्यो अल्लोको धागो वारीपट्टि पारी पारीपट्टि वारी गरेपछि अनि त्यो बुढाबुढी भेट भयो अरे हजुर। भेट भएपछि अनि अब नन कहाँ जाने त, कुता हिँड्छ, उनको थामी भाषा चाहिँ कुता हिँड्छ भन्छ हजुर। नन मिले युबिओ हिँड्छ भन्ने कुरा भएछ अरे हजुर। मासतिरै जाउँ भन्छ, हाम्रो युबी नै जानुपर्छ, हामी त तलतिर नजाने, हामी माथि माथि जानुपर्छ भनेछ अरे। त्यो सिमाङघाटबाट चाहिँ नि निक्लेपछि त्यो भेट भएपछि अब नेपाल सहर छ अरे, त्यो नेपाल सहर हेर्नु जाउँ, त्यो हेन्को निको नेपाल सहर गाउँ या त अहिले निको सहर जब समयन अनङ्गा निको खङ्नी भाषाको कुराले अनि काठमाडौँ सहर हेर्नुभयो, तोगाङ जापनो जप्तले तोगाङ राजा इटङ, राजा इटङ भन्ने देउता इटङ, नाग नागिनी इटङ, हामीले चाहिँ नि यो मान्नु सक्दैन, यहाँ नबसौँ, हाम्रो केही छैन, हामी नाङ्गो भुदुङ्गा भर्खर चाहिँ नि अब सिमाङघाटबाट चाहिँ उत्पन्न भएको थामी थमिनी हामी केही छैन, अब यहाँ पनि हामीले मान्नु सक्दैन, हामी त दुःखी केही छैन भनेर चाहिँ नि त्यो सुना बाजे र सुना आजीले चाहिँ नि भनेछ अरे। त्यहाँ आयो, त्यहाँ बस्यो, खाना पनि छैन, लाउने लुगा पनि छैन, नाङ्गै बसेछ अरे। अब त्यहाँबाट अब रानी पोखरी छ अरे, रानी पोखरी हेर्नु जाउँ भनेछ अरे बुढी र बुढालाई। अनि सल्लाह गरेछ अरे बुढाबुढीले। त्यहाँबाट रानी पोखरी आयो, रानी पोखरीमा पनि देउता धेरै, नाग नागिनी धेरै, राजा इष्टमित्र धेरै, हाम्रो केही छैन, हामीले मान्न सक्दैन, हामी अब परै जाउँ, परतिरै जाउँ, हामी त माथि माथि जानुपर्छ, हामी तलतिर जाने होइन, हामी माथितिर कैलाश छ अरे, त्यो कैलाश पनि हेर्नु जाउँ भनेछ अरे। अनि त्यहाँबाट अब पाटन सहर छ अरे, पाटन सहरमा आयो अरे। त्यो पाटन सहरमा अब त्यहाँ पनि सहर त देख्यो, अब त्यहाँ राजै धेरै, देउतै धेरै, नाग नागिनी धेरै, हाम्रो केही छैन, हामी थामीहरू अब हामी त दुःखी छ, केही छैन, हामी त अब यो यहाँ पनि पाटन सहरमा पनि हामी बस्नु सक्दैन, हामी चाहिँ नि अब जाउँ परतिरै जानुपर्छ भनेछ अरे। भक्तपुर सहर छ अरे, भक्तपुर सहर पो हेर्नु जाउँ भनेछ अरे। बुढाबुढी त नाङ्गै हिँडेको छ, खानु पनि छैन, लाउनु पनि छैन, भक्तपुर सहर गएछ अरे। भक्तपुर सहर गएपछि त्यहाँ पनि देवदेवताहरू, राजाहरू, इष्टमित्र धेरै रहेछ, यहाँ हामी यहाँ बस्नु सक्दैन, हामी अब भक्तपुरबाट चाहिँ नि ठिमी सहर हेर्नु जाउँ भनेछ अरे। त्यहाँ पनि ठिमी सहर पनि त्यहाँ पनि राजा देउता इष्टमित्र धेरै, हामी केही छैन, हामी यहाँ बस्नु सक्दैन भनेछ अरे। बुढाबुढी सल्लाह गरेछ अरे। अब कहाँ जानु त, कुता हेर्छ छोडी, कुता हेर्छ छोडे, नन निबी हिबियो हेर्छ कैलाश या जप्छ भन्छ अरे हाम्रो थामी भाषाले चाहिँ नि। अब कता जाउँ बुढा, कता जाउँ बुढी, हामी चाहिँ कैलाशै हेर्नु जानुपर्छ, हामी माथितिर जानुपर्छ भनेछ अरे। अनि त्यहाँबाट अब ठिमी सहर आएपछि ठिमी सहरबाट साँगा भन्ज्याङ छ अरे, साँगा भन्ज्याङ हेर्नु जाउँ भनेछ अरे। बुढा र बुढी सल्लाह गरेछ अरे। साँगा भन्ज्याङमा आए, त्यहीँ पनि इष्टमित्र धेरै, राजा देउता धेरै, मान्नु सक्दैन, हाम्रो केही छैन, हामी थामी जातिको बहुत दुःख छ भनेर चाहिँ नि साँगा भन्ज्याङ आयो। साँगा भन्ज्याङमा बस्यो, अब एक दुई रात कति बस्यो, अब त्यहाँ पनि तिनीहरूले बसोबास गर्नु सकेन, त्यहाँ अवस्थालाई गर्नु सकेन, त्यहाँ बस्ने बस्ती सकेन। त्यहाँबाट अब साँगा भन्ज्याङ आयो, साँगा भन्ज्याङबाट बनेपा सहर छ अरे, बनेपा सहर हेर्नु जाउँ भनेको छ अरे। बुढी र बुढा सल्लाह गरेछ अरे। बनेपा सहरमा आयो, बनेपा सहरमा पनि त्यतिखेर टोल टोलै राजा, टोल टोलै चाहिँ नि भएको थियो अरे। अब त्यो त्यहाँ आएपछि बनेपा सहरमा पनि यहाँ राजा नै धेरै छ, यहाँ देउतै धेरै छ, यहाँ हामीले केही छैन, हाम्रो थामीको त केही बुझाउनु सक्दैन केही। अब बनेपा सहरदेखि पनि हामी जाउँ कैलाशै हेर्नु जाउँ, कैलाशमै चाहिँ नि बास गर्नु जाउँ भनेछ अरे। बुढा र बुढी सल्लाह गर्यो। त्यहाँबाट अब यो ऊ छ अरे धुलीखेल सहर छ अरे, धुलीखेल सहर हेर्नु जाउँ भनेछ अरे। बुढा र बुढी सँगसँगै हिँडेको अरे भन्छ। हजुर, हामीले चाहिँ नि देखेको त होइन, त्यो एउटा उहिले पुर्खाले एउटा पुर्ख्यौली गरेको कुरो हामीले लेखिरहेको पनि छैन, मैले एउटा मुखैले भनेको मात्रै हो सर। अब त्यसो लेख्नु पनि लेखेको पनि छ नि त, त्यो किताबहरू थियो कता कता पऱ्यो। अनि त्यहाँबाट तपाईँको त्यो धुलीखेल सहर आयो। धुलीखेल सहरमा पनि राजा धेरै, देउतै धेरै, इष्टमित्र नै धेरै, त्यहाँ पनि हामी चाहिँ नि अब यहाँ मान्नु सक्दैन, हाम्रो केही छैन, कहाँ बस्नु कहाँ के खानु भनेको छ अरे। धुलीखेल सहर आयो। धुलीखेल सहरबाट चाहिँ नि अब उता दोलोघाट सहर छ अरे, दोलोघाट सहर हेर्नु जाउँ भनेको छ अरे। त्यो बुढाबुढी हिँडेको हिँडेकै। अनि दोलोघाट सहर आयो, त्यहाँ पनि राजा धेरै रहेछ, इष्टमित्र धेरै, यहाँ हामीले चाहिँ नि मान्नु सक्दैन, हामी त माथितिरै जानुपर्छ, हामी त कैलाशै हेर्नु जाउँ भनेको छ अरे। बुढी र बुढा सल्लाह गरेको छ अरे। त्यहाँबाट दोलोघाट चारबाट चाहिँ नि खाडी चौर गयो। खाडी चौरमा पनि इष्टमित्र देवताहरू धेरै रे, त्यहाँ पनि मान्नु सकेन। अब हामी त कैलाशै हेर्नु जाउँ भनेको छ अरे। बुढा र बुढी सल्लाह गर्ने अब हिँडेको छ अरे, केही छैन खानु। त्यहाँबाट चाहिँ नि दोलोघाट सहर खाडी चौर गयो। त्यहाँबाट चाहिँ नि मुडेबाट चाहिँ नि अब कहाँ दोलखा सहर छ अरे, चरीकोट पनि छ अरे, त्यो चरीकोट सहर हेर्नु जाउँ भनेको छ अरे। चरीकोटमा गएछ अरे।
चडीकोट सहरमा चाहिँ नि हाम्रो अब त्यो त्यहाँ पनि राजा देउता इष्टमित्र धेरै रहेछ। अब त्यो दोलखापट्टि लागौँ भनेछ अरे। दोलखामा गयो, दोलखामा गएर चाहिँ नि अब त्यो सुस्पाको जङ्गल थियो अरे, त्यो जङ्गलमा चाहिँ नि पसेछ अरे त्यो हाम्रो सुना बाजे र सुना आजी भन्ने कुरो हाम्रो पुर्खाको उहिले उत्पत्ति भएको बाजे अजीहरू। अनि सुस्पा जङ्गलमा चाहिँ नि अब त्यहाँ जङ्गल थियो अरे। तपाईँको एउटा यो मौरीको गुले पातमा भात खानु नहुने रे, पहाको चाहिँ नि गुले पानी खानु नहुने ठाउँ थियो अरे त्यहाँ त्यो सुस्पा जङ्गलमा रङरङथली भन्ने ठाउँमा भान्जाहरू पनि पुग्नुभयो, हामी पनि गयौँ। त्यहाँ हाम्रो चाहिँ नि एउटा थामीहरूको चाहिँ नि बसोबास भएको हाम्रो चाहिँ नि उहिले त्यहाँ गएपछि त्यो ढालफाँड गऱ्यो, त्यहाँ चाहिँ नि त्यो जङ्गल उद्धार गरेपछि त्यहाँ चाहिँ नि दोलखामा चाहिँ हाम्रो नेवार सरकार थियो अरे। त्यो सरकारले के गरेछ अरे, यहाँ कुन चाहिँ आएर चाहिँ यो जङ्गल फाँड्यो, यसरी चाहिँ नि ध्वंस गर्यो भनेर चाहिँ नि हाम्रो चाहिँ नि अब प्रशासनहरू चाहिँ नि पठाउनु भयो अरे। पठाएपछि अनि त्यो बुढा डराउने बुढी चाहिँ जान्ने रहेछ फेरि हजुर। अनि भात नखाने, अब जङ्गल त फाँड्यो, बालबच्चालाई कसरी पाल्ने, हिँड्दा हिँड्दा अब आजभन्दा भोलिभन्दा पहिला त अब दुईवटा थियो अरे। अब त्यहाँबाट चाहिँ नि त्यहाँ बस्दा रहँदा अब सातै भाइ छोरा भयो अरे, सातवटै छोरी भयो अरे। फेरि त्यो सुना बाजे र सुना आजीको त्यो सुस्पाको जङ्गलमा बस्दाखेरि अनि त्यो फाँड ढाल फाँड गऱ्यो, त्यहाँ मकै छर्ने रङरङ गरेछ अरे। अब त्यहाँ चाहिँ नि त्यसले चाहिँ नि त्यसरी मकै छर्ने के गर्ने, त्यो कसले त्यसो गर्यो, त्यसलाई चाहिँ नि समातेर ल्याउनु भनेछ अरे सर। अनि त्यो भनेपछि अनि त्यो अब बुढा चाहिँ ढालफाँड गर्यो, दिउँसो लुक्नु जाने, बुढीले चाहिँ तेरो बुढा कहाँ गयो भन्न आउँछ अरे। त्यो बुढीलाई चाहिँ त्यो पुलिसहरू आएर चाहिँ थर थर गरिरहेको छ अरे। अनि त्यो बुढा त झन् डराएर चाहिँ नि भाग्नु जाने, त्यो उसमा ओडारमा त्यो ढुङढुङ आएको भन्ने ठाउँमा के भान्जा त्यहीँ चाहिँ नि लुक्नु जान्छ अरे हाम्रो त्यो सुनाबाजे उहिले। त्यस्तो भएपछि तपाईँको त्यहाँ गएपछि अब त्यहाँ बस्दा रहँदा अब सात भाइ छोरा पनि भयो, सातवटा छोरी पनि भयो। यो छोटकारी छोटकारी भनेको सर मैले। अनि सातवटा छोरा भयो, सातवटै छोरी भयो। भएपछि त अब के गर्ने त यो आजभन्दा भोलिभन्दा अब बालबच्चाहरू त बढ्दै गयो, ठुलो भयो, अब बिहेदान गर्नुपर्ने के कसरी गर्नु। अब त्यो उसले चाहिँ हाम्रो सुना आजी त्यो अजीले चाहिँ अब यहाँ सरकार छ अरे हाम्रो चाहिँ नि उसमा दोलखामा, त्यो सरकारलाई जाहेर गर्नु जानु पर्यो। बालबच्चाहरू धेरै भयो, अब के गर्नु त यो बिहेदान कसरी गर्ने। अब यहाँ मैले मकै लाएँ, यहाँ यो मकै लाएपछि यहाँ चाहिँ नि कमाइ गऱ्यो, यो पनि खानु नदिने, अब त्यसलाई पक्रेर ल्याऊ भनेको छ, अब यो कसरी गर्ने त भनेर चाहिँ नि हाम्रो त्यो सुनाजी चाहिँ जान्दो रहेछ अरे, जानेको रहेछ अरे। उसले भन्नु गएछ अरे सरकारलाई, त्यहाँ दोलखाको नेवार सरकारलाई, र सरकार हामी त थामी केही छैन, हामी थामीहरू दुःख पाएको भनेछ अरे। अनि त केलाई आएको भनेछ अरे। यहाँ आफूले लाएको बाली आफूले खानुहुन्छ कि हुँदैन सरकार भनेछ अरे। आफूले लाएको बाली आफूले खानु नभए त केलाई गर्नु भनिदिएछ अरे सरकारले। झन् त्यो महिलालाई बाटो दिएछ अरे सर। अनि के गरेछ अरे हाम्रो एउटा यो उहिलेदेखि चलेको कुरो रहेछ, सात भाइ छोरा सातवटा छोरी। अब हाम्रो कुटुम्ब कहाँ खोज्नु जाने त अब जेठा छोरालाई जेठी नै छोरी दिएछ अरे। हाम्रो एउटा कि यो चाहिँ मैले चाहिँ एउटा सबै विश्वास खोलेर नै यो हाम्रो कथा हाम्रो चाहिँ नि एउटा पुर्ख्यौलीहरू चाहिँ हजुरहरूलाई मैले एउटा सुनाएको पनि हो। यो हाम्रो बिहेमा भन्नु पनि पर्ने कुरो पनि हो हजुर। अनि जेठालाई जेठी छोरी दिएछ अरे, माइलालाई माइला छोरी दियो, माइली छोरी दियो, साइलालाई साइला, काइलालाई काइला, कान्छालाई कान्छा, सात भाइलाई सातवटै छोरी बिहेदान गरेछ अरे। गरेपछि अनि हाम्रो एउटा चेली थियो अरे, त्यो चेली चाहिँ अब।
अब म बिहे नगर्ने, अब म त एउटा कैलाशमा बास बस्नु जान्छु भनेछ अरे। त्यो हाम्रो कैलाशमा जान्छ अरे, मैतीको मुख पनि नहेर्ने, म घाम जुनको अनुहार पनि नहेर्ने, हामी त कैलाशमा बस्नु जान्छु भनेछ अरे। अनि हाम्रो त्यो सरकारको